नमस्ते साथीहरू, आज हामी खसीको मासुको ग्रेभी र रस बनाउन गइरहेका छौँ। सुरु गरौँ यसलाई चाहिने सामग्रीबाट। 1 किलो खसीको मासु, काटेको प्याज, काटेको गोलभेडा, हरियो प्याज, काटेको धनियाँ, तेजपत्ता, ल्वाङ, सुकुमेल, दालचिनी र अलैँची, हरियो खोर्सानी, जिराको धुलो, बेसारको धुलो, मेथीको गेडा, धनियाँको गेडा, जिराको गेडा, लसुन अदुवाको पेस्ट, स्वाद अनुसार नुन, गरम मसाला र पकाउने तेल। अब एउटा सिलौटो लिउँ र यसमा मैले राखेँ जिराको गेडा, यस्तै गरी धनियाँको गेडा, ल्वाङ, सुकुमेल, दालचिनी र अलैँचीको गेडा र यसलाई मसिनो हुने गरी पिस्न थालौँ। यसलाई अझै मसिनो बनाउनको लागि हामीले पानी राखेर पनि पिस्न सक्छौँ। यसरी पिसेको मसला मासुमा राख्दा स्वादिष्ट हुन्छ। अब एउटा प्रेसर कुकर लिउँ र हिट अन गरिदिउँ। प्रेसर कुकर तातिसकेपछि यसमा तेल राखौँ। तेल तातिसकेपछि मैले यसमा मेथी राखिदिएँ, बेसार, हरियो खोर्सानी, तेजपत्ता, प्याज र यसलाई एकैछिन राम्रोसँग भुटौँ। 4 मिनेट मिडियम हिटमा पकाइसकेपछि हाम्रो प्याज खैरो हुन लागेको छ। अब म यसमा हरियो प्याज राखिदिन्छु। यस्तै गरी लसुन अदुवाको पेस्ट र हाम्रो मासु पनि राखिदिन्छु। र यसलाई राम्रोसँग चलाएर एकछिन भुट्छु। मासुलाई 5 मिनेटसम्म चलाउँदै मिडियम हिटमा पकाउनुपर्छ। हामीले 5 मिनेट मासुलाई भुटेको छौँ। अब म यसमा गोलभेडा राखिदिन्छु। यस्तै गरी नुन, अघि हामीले पिसेको जिरा र मसला, यस्तै गरी खोर्सानीको धुलो र जिराको धुलो, यसलाई एकैछिन चलाउँ र सबै पानी नसुकेसम्म मासुलाई पकाइराख्नुपर्छ। मासुको पानी सुक्नको लागि म यसलाई छोपिदिएर मिडियम हिटमा 5 मिनेटको लागि पाक्नको लागि छोडिदिन्छु। मासुबाट निस्केको पानी सुकेर तयार भएको छ। अब म यसमा थोरै पानी राखिदिन्छु। कुकरको बिर्को बन्द गरिदिन्छु र यसलाई 4 देखि 5 सिटीसम्म लाग्नको लागि छोडिदिन्छु। 4 सिटी लागिसकेपछि हामी आफ्नो हिटलाई बन्द गरिदिन्छौँ र प्रेसर कुकरको सिटी जानको लागि एकछिन छोडिदिन्छौँ। कुकरको सिटी गइसकेपछि अब हामी यसलाई खोलौँ। हाम्रो मासुको ग्रेभी बनाउनको लागि हामी एकैछिन हिटलाई अन गरेर यसको रसलाई सुकाइदिउँ। मासुबाट पानी कम भइसकेको छ। अब म यसमा थोरै धनियाँ पत्ता राखिदिन्छु र यसरी हाम्रो ग्रेभी मासु तयार भएको छ। अब म यसलाई एउटा बलमा खन्याइदिन्छु। अब हामी खसीको मासुमा रस राख्दैछौँ। मैले थोरै पानी राखेँ, नुन थपिदिएँ, गरम मसाला, जिराको धुलो र स्वादअनुसार खुर्सानीको धुलो। यसलाई एकैछिन चलाइदिउँ। यो पानी नउम्लिन्जेलसम्म पकाउँ। खसीको रस उम्लिन थालेको छ। अब म यसमा थोरै धनियाँ राखिदिन्छु र हाम्रो हिटलाई अफ गरिदिन्छु र यसलाई एउटा बलमा खन्याउँछु।
खसीको मासुको झोल बनेर तयार भएको छ। Thank you for watching our video. हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने please like, share and subscribe our channel.